पैसा पर्दैन, पैसा लाग्ने भए त क्या हाँस्दा हुँ। अझ पनि एकचोटि हाँसिदिन्छु है।
ल
ल।
के भयो, काठमाडौँको माया लाग्यो हो बट्टा?
किन रोको?
नरुनु भने बटा।
हजुर,
किन रोको?
माया लाग्यो।
त्यो माया त लागि जान्छ नि त, के भएर यस्तो।
लाग्छ लाग्छ। हामी एउटा ठाउँको चिकन बोहरालाई याद गर्ने कि नै?
चिकन बोरा होइन, अनि चिकन बोरा हो। अब चिकन बोरा पहिले भनेको हो।
अगाडि गइदिनु भयो। आया हेर।
बटा उता हेर, उता हेर, यता हेर बटा यता।
बहिनीको नाम के हो?
मेरो नाम सुजना।
अब सुजना बहिनीले पनि 56,500 भन्नुभयो। अनि सुजना बहिनीको नाममा म एकचोटि हाँसिदिन्छु।
अब
भन्नुभएको छ।
कहिले काली मन पर्यो, कहिले गोरी मन पर्यो, ए कहिले काली मन पर्यो, कहिले। धेरै धेरै नमस्ते छ सर।
म आफ्नो घरमा जान पाइरहेको छु भन्नु।
अब अनि म घरै जाँदैछु, अब घरै जाँदैछु। आज बझाङमा जानेछु। अनि यहाँ साहुले पनि पठाउनु भयो, हेमराज थापाले पठाउनु भयो, अरूले त कन्नै पठाएन। अब हेमराज थापा पठाउने हो, अनि हेमराज थापाले खर्च दिने हो, अरू कुरा म जान्दैन।
नाइ नाइ तमिकन ईशा गुरुङ, ज्वाला सङ्ग्रौला होइन, विनय पन्त अमेरिकाबाट, अनि त्यसपछि रिता कुँवर इजरायलबाट।
ईशा गुरुङलाई पनि नमस्ते छ, ज्वाला सङ्ग्रौलालाई पनि, ज्वाला सङ्ग्रौलालाई पनि नमस्ते छ, विनय पन्त भाइलाई पनि नमस्ते छ।
ज्वाला सङ्ग्रौला, झ्याला होइन ज्वाला। विनय पन्त भाइ, रिता सुनुवार,
अनि
रिता सुनुवार।
यो हाँसो चाहिँ बेला न बेला किन आइराखेको छ?
हाँसो हाँसो किन आइरहेको छ रे?
अब यहाँ बहिनीलाई पनि नमस्ते छ।
वा प्रकाश सरले सोध्नुभयो।
किन हाँस्नु भयो?
किन हाँस्नु भएको रे?
त्यत्तिकै किन हाँस्नु भयो?
हजुर, अब हाँस्नुमा के खर्च हुन्छ र? हाँस्नुमा केही फरक पर्दैन, पैसा पर्दैन।
पैसो पर्दैन त्यही भएर हाँस्या।
पैसा लाग्ने भए त क्या हाँस्दा हुँ। अझ पनि एकचोटि हाँसिदिन्छु है।
ल
ल।
भने बेला हाँसो आउँछ।
अब सुन्नुहोस् त, पुग्यो होइन?
हजुर, ल बस।
तपाईँ आज काठमाडौँबाट बझाङ जाँदै हुनुहुन्छ, काठमाडौँको एकदमै माया छ, माया लागेको ठाउँ छोडेर जाँदा त आँसु पो झर्छ त, हाँसो आइराखेको छ।
हाँस्दा हाँस्दा रुनुहुन्छ उहाँ। घरको जानेको खुसीमा
घर गएपछि क्या क्या हेर्ने आऊ तमी?
हजुर, अब घर गएपछि के हान्नु हो?
घर गएपछि के हेर्ने आऊ?
मलाई रोपाइँ हान्नु पऱ्यो काम।
रोपाइँ हेर्ने आऊ कि
ल
खेती लाउने आऊ कि नै?
सुन्नु न, ए भाइरल बाजे, तपाईँ जिन्दगीमा अहिलेसम्म रुनु भएको चाहिँ छ कि छैन?
खेती त हजुर
हुन त रुन नपरोस् तपाईँलाई, भयो नि तपाईँले रुनु भएको छ कहिले?
नै रुन्छु सर म।
हो, किन पछिल्लो समय एकदम धेरै दुःख पर्दा चाहिँ के भएर रुनु भयो?
एकचोटि पेन्जाइ बस्नु न। यी पनि समाजसेवी हुने, यिनीसँग परिचय राख तमी।
हेर
बड्डाउ
म कसैसँग परिचय गर्दैन,
बटा
एकचोटि गरे ल, यी राम्रा मान्छे हुन्।
ल गरिदिउँला। ल भाइ नमस्ते।
हो,
नमस्ते, आउनु।
तपाईँलाई उहाँले नि सहयोग गर्नुभएको छ?
यी हेर्नुहोस् त, यी खादा सब यिनले आनिकन आएका हुन्, यस्ता राम्रा।
खादा लाउने
एक चाहिँ हालिदिइहाल्नु त, एक मात्रै अहिले अरू घाम गरेर हालौँ ल।
एउटा चाहिँ खादा लगाइदिइहाल्नु है। अरू केही गर्नु नसके पनि खादा बढाउनु पाइयो बा दाइ भाइरल बा
हजुर,
आहै
कति राम्रा देखि राधा पनि ल्याऊ सपना एउटा राधा ल ल ल यता लगाइदिनु लगाइदियो नानी सपना।
एउटा सपनालाई उडाउनु ल सपना
ल हेर्नुहोस् नानी पनि आइन् खादा दिनलाई।
हो बहिनी नमस्ते। बहिनी कटिँदैन बहिनी, यो जिम्मालको छोरा हो।
गीत गाइदिनु न, हिजो गाएको गीत गाइदिनु न एउटा सपना बहिनीको लागि।
ल सुनिलले पनि आइदियो।
ल सपना अघि आऊ त, एउटा गीत गाइदिनु ल।
यो को ल को हो सपना?
हाम्रो सपना बहिनी, ल एउटा गीत गाइदिनु
तपाईँ हो? कहिले काली मन पर्यो, कहिले गोरी मन पर्यो, एकचोटि डान्स हानिदिन्छु,
यता आइन
ल। ल ल हान हान ल ल हान
एकचोटि डान्स हानिदिन्छु, घर जाने बेला डान्स हानिदिन्छु।
ल हान हान।
ल ल ल है, तपाईँ पनि आउनु। ए नआए पनि मुसी गाउँका नि।
हाम्रो ईशा दिदीले पनि हेरिरहनु भएको रहेछ।
ल
ल यो भाइले ल
भाइ है चाहिएन, बरु यो सपना चाहियो।
हाम्रो ज्वाला सङ्ग्रौलाजीले पनि ल ल शुभयात्रा दाजु भन्नुभएको छ। हाम्रो ईशा दिदीले पनि हेर्नुभएछ, नमस्कार हसिलो बाबु भन्नुभएको छ।
ल कहिले काली मन पर्यो, कहिले गोरी मन पर्यो, ए कहिले काली मन पर्यो, कहिले गोरी मन पर्यो, ओहो कहिले काली मन पर्यो, कहिले गोरी मन पर्यो, ए जिम्मल।
ल सबले ताली हानेर साथ दिउँ न, उहाँलाई सबले ताली हानेर साथ दिउँ है। ससुराली खोइ त अरू सपनाको लागि ल
घरको बारेमा सोद्धा काठमाडौँ सम्झिनुहुन्छ कि नै उहाँले सोधिदिनु त?
हजुर
भनेको
तपाईँ घर गयो भने हामीलाई याद गर्ने हौ कि नै बिर्सिने हौ कि?
अह, हेमन्त बोरालाई थापालाई म कसरी बिर्स्यौँला?
के नाम रे फेरि भनिदिनु त एकचोटि।
हेमन्त थापा।
हेम थापा।
हजुर।
चिकन बोहरालाई
चिकन बोरा होइन, अनि चिकन बोरा हो। अब चिकन बोरा पहिले भनेको हो।
आएर
ए आइजानु भयो। ल एकचोटि डान्स हान्नु त दुई भाइ।
उहाँको कपाल हेरेर तपाईँलाई चिकन चिकन जस्तो लाग्यो हो कि के हो?
बड्डा जोस् अब आफ्नै गाउँठाउँका मान्छे होइन।
ल हाँसिदिनु त।
यिनीको हाँसाले पागल बनायो।
नाइ यो हाँसो मैले किनेर ल्याएको।
यहाँ चाहिँ तपाईँले प्रेसको साथीहरू पनि देख्न सक्नुहुन्छ, एकदम धेरै हुनुहुन्छ है।
कहिल्यै बिर्सिन्न।
यहाँ चाहिँ धेरै क्यामेरापट्टि चाहिँ कैद भइरहेको छ अहिलेको यो कार्यक्रम, जुन मलाई देख्न पनि गाह्रो भइरहेको छ।
चेतन बोरा हो, ओ जिम्माल।
नेपाली रियाक्सनमा पनि यहाँले हेर्न
अब घर गएपछि राम्रोसँग बस्यो होइन।
ल ल हुन्छ सर।
रक्सी धेरै खानु हुँदैन है।
हजुर।
भर्खर एज 42-43 वर्ष त छ।
बरु तपाईँ आफ्नो चाहिने सहयोग दिइजानु होला।
त्यो त हामी गरिरहेको छौँ नि सहयोग।
नाइ नाइ नाइ, ऊ कुरा अलग हो, नभए त्यो हेमन्त थापाले दिएको छ, हेमराज थापाले दिन्छन्, अनि उहाँकै लागि म फर्केको हो। अनि त्यही कुरा हो। अनि ए कहिले काली मन पर्यो, कहिले गोरी मन पर्यो, ए कहिले काली मन पर्यो, कहिले गोरी मन पर्यो।
त्यसपछि के हो? त्यसपछि के हो? त्यसपछि के हो? ससुराली देखेपछि मन पर्यो।
साली
खै त
हेर्नु यहाँ भाइरल बाजेको अवस्था। भाइरल बाजे चाहिँ आज यहाँ हुनुभएको छ।
बझाङका बड्डा।
हेर्नु चाहिँ कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ। यता कता हो?
कस्तो लागिरहेछ तपाईँलाई? हेलो।
ल इबो।
यहाँ चाहिँ भाइरल बाजे हेर्नु कुनै सेलिब्रेटी भन्दा आज कम हुनुभएको छैन। यहाँले देख्न सक्नुहुन्छ वरिपरि प्रशस्त मात्रामा क्यामेराका लेन्सहरू चाहिँ उहाँमाझ छरिएको तपाईँहरूले देख्न सक्नुहुन्छ।
बझाङ जाने तयारीमा।
बझाङ
टिकटकतिर देखिसकेपछि उहाँको सुदूरपश्चिमको लवज थियो, भाषा थियो उहाँको उसमा। अनि भेटिसकेपछि उहाँको घर जाने इच्छा थियो र यो घर जाने कुरामा चाहिँ उहाँहरूलाई चाहिँ अब उहाँले चाहिँ अलरेडी राखिराख्नु भएको थियो, खाना खुवाउनुहुन्थ्यो, यतै कतै उहाँ बस्नुहुन्थ्यो, I think यता पछाडितिर कता बस्नुहुन्थ्यो होइन। अनि आज चाहिँ अब उहाँलाई चाहिँ उहाँको नाम चाहिँ के छ?
कुमार खत्री।
कुमार खत्री र पुनमजी सहित मिलेर उहाँलाई चाहिँ घर पठाउँदै हुनुहुन्छ। अनि घर पठाउनका लागि एउटा गाडी खोज्नु भएको छ, त्यसको के के अलिक भनिदिनु।
त्यसमा हामीले अलिकति आर्थिक सहयोग हामीले पनि गरिरहेछौँ। अब अरूबाट के गर्नु पुनम दिदी भन्नु,
गाडीको भाडा कति लाग्ने भयो होइन?
अब हामीले के छ भने हाम्रो उहाँको बारेमा सबै अहिलेसम्म थाहा भइसक्यो होइन। उहाँलाई चाहिँ अलपत्र परेको अवस्थामा मैले संरक्षण दिएर एउटा त्यस लकडाउनको अवस्थामा राखेको हो, त्यो तपाईँहरूलाई थाहा भएको कुरा हो, सबैलाई थाहा होला होइन। अब अहिले उहाँलाई घर पठाउने क्रममा चाहिँ अब उहाँ बिचमा हेमराज भाइ आउनुभयो, अनि अर्को एकजना कता जानुभयो, हाम्रो चेतन बोहरा भन्ने पश्चिमको एकजना गायक हुनुहुँदो रहेछ, कलाकार, उहाँ बिचमा आउनुभयो। उहाँहरूले को आफ्नो व्यक्तिगत तर्फबाट पनि सहयोग गर्नुभएको छ, प्लस हाम्रो हेमराज भाइले चाहिँ अब सामाजिक सञ्जाल मार्फत अब धेर थोर रकमहरू जम्मा गरिदिनु भएको रहेछ। उहाँको जम्मा भएको रकम प्लस अनि हामीले पनि व्यक्तिगत तर्फबाट कति हुन्छ त, कति जति लाग्छ भनेर अनि हामीले क्यालकुलेसन गर्दाखेरि गाडी भाडा लगभग आउने जाने तेल खर्च गर्दाखेरि 35 देखि 40 हजार लाग्ने रहेछ होइन। अनि त्यो उहाँको उठेको रकममा चाहिँ थोरै केही पर्सेन्ट उहाँको उठेको रकम हालेर अनि नपुगेको चाहिँ हामी आफूले पर्सनल तर्फबाट हामी
अब अहिले दुईजनाको मात्र कस्ट भएको छ,
जानेले चाहिँ पर्सनल तर्फबाट पैसा उठाएर हामीले उहाँको यति त गरियो, अब उहाँको घरसम्म नै पुगेर उहाँको आफ्नो परिवार सामु चाहिँ हामीले लगेर गर्ने विचार छ होइन। त्यही भएर हामी जान लागेको छौँ, तयारीमा छौँ।
त्यो पनि हेर्न पायो उहाँको।
त्यही त उहाँलाई भनेको, उहाँलाई भने होइन, उहाँलाई भनेको।
हामी उहाँ गएर त्यो फोटो पनि हामी खिचिदिन्छौँ फेरि उता गएर।
अनि तपाईँको चाहिँ नि यसमा चाहिँ होइन, यसमा लगभग 55,000 रुपियाँ सहयोग आएको छ उहाँलाई।
हो।
अनि यसमा चाहिँ 20,000 ईशा गुरुङ जो बेलायतमा बस्नुहुन्छ उहाँले दिनुभएको हो। विनय पन्त भन्ने भाइ छ एकजना, उसले मेरो पनि भाइ, ऊ चाहिँ अमेरिका बस्छ। अनि अर्को ज्वाला सङ्ग्रौला बेलायतमा बस्नुहुन्छ, उहाँले दिनुभएको।
जापानमा ज्वाला सङ्ग्रौला जापान,
हजुर, के अरे ज्वाला सङ्ग्रौला जापानमा बस्नुहुन्छ, के अरे ईशा गुरुङ बेलायतमा बस्नुहुन्छ, उहाँले 20,000। विनय भाइ के अरे अमेरिका बस्छन्, उनले 10,000। ज्वाला सङ्ग्रौला जापानमा बस्नुहुन्छ, उहाँले 10,000। एउटा लोक गुरुङ भन्ने दाइ बेलायतमा बस्नुहुन्छ, उहाँले 10,000 दिनुभयो। र एकजना सीता दुनुवार राई हो कि के हुनुहुन्छ, उहाँले 5,000 दिँदाखेरि 55,000 रुपियाँ भएको छ होइन। यो है म तपाईँलाई काउन्ट गरेर दिन्छु। 1 2 3 4 1 2 3 4 5 6 7 8 9 10 11 12 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35, यो 35,000 होइन। अनि चाहिँ
दाइले थाप्नु
दाइले थाप्नु, दाइको हातमा
एकचोटि
दाइको हातबाट अनि पछि मलाई दिनु होला।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, यो चाहिँ ईशा गुरुङले गर्दाखेरि 35 प्लस 20 55,000 रुपियाँ हुन आउँछ। बुढा अहिले समाति राख त बटाउ।
हो,
यो 1,500 रुपियाँ चाहिँ मलाई चेतन बोहराले कसले दिएको भनेर अहिले
चेतन बोहरा भाइले,
पुष्कर राई भट्टराई भन्ने मान्छेले यो 1,500 रुपियाँ दिनुभएको रहेछ। अनि यो गर्दाखेरि 56,500 रुपियाँ भयो बुढालाई होइन। यो चाहिँ बुढा यो।
हेमराज सर, तपाईँलाई यो सहयोग सङ्कलन गर्न चाहिँ कति समय लाग्यो?
ए 2 दिन लाग्यो।
2 दिन होइन,
एक दिन, एक दिन, 2 दिन, एक घन्टाभित्र आएको।
एक घन्टाभित्र चाहिँ
एक घन्टाभित्र यति सहयोग आयो, त्यसपछि यहाँले रोक्नुभयो।
स्टप गरिदिएका थियौँ होइन।
स्टप किन गर्नु?
यो सबै बहिनीहरूलाई नाइ, म एकछिन कुरा गर्छु।
के के भन्न थालेपछि
ल कुरा गर।
ल म एकछिन कुरा गर्छु।
ल कुरा गर।
सबै बहिनीले विदेशबाट दिँदाखेरि यो 56,000 भइसकेको छ। हजुरलाई धेरै धेरै धन्यवाद छ, मेरो तर्फबाट नमस्कार छ। अनि 56,500 भएको छ। अनि बहिनीको नाम के हो?
मेरो नाम सुजना।
अब सुजना बहिनीले पनि 56,500 भन्नुभयो। अनि सुजना बहिनीको नाममा म एकचोटि हाँसिदिन्छु।
अब तमी त्यो रुपियाँ यिनीको नदेऊ, यी त मलाई घर दिइदिन्छन्।
हो।
नाइ दिइहाल्छु।
होइन, यो दिइहाल्नु।
अहिले हराउन
दिइहाल्नु।
500 निकाल्दै हुनुहुन्छ है भनेको चार रक्सी खानलाई।
ल यो तमी खल गोजाइदियो।
यो चाहिँ यो भिडियो हामी उहाँ गएर यो पैसा तपाईँले जसरी गनेर देखाउनु भयो नि, त्यो पैसा उहाँलाई गनेर देखाएर उहाँको फ्यामिलीलाई वितरण गरेपछि आएपछि मात्र हामीले गर्छौँ।
त्यो फोटो पनि यहाँ खिचिदिनु होला।
जसरी तपाईँले गरिदिनु भयो नि, हामी उहाँ गाउँमा गएर यो पैसा पुनमजी र मैले गएर त्यो पैसा जसरी उहाँलाई अहिले दिने, त्यो उहाँको फ्यामिलीलाई चाहिँ हामीले त्यसरी नै वितरण गरिदिए आउँछौँ।
जस्तो
बाटोमा उहाँलाई के पनि गर्दैनौँ।
पुनम दिदी, यो जुन गाडी भाडाको कुरो छ, यही 56,000बाट गाडी भाडा तिर्ने हो कि गाडी भाडा अर्कै व्यवस्था छ?
उहाँले के भन्नुभयो भने होइन, गाडी एकछिनपल्ट म भनिदिन्छु।
यही 56,000बाट
ल भन्नु।
गाडी भाडा दियो भने केही फरक पर्दैन।
ठिक छ, त्यो केही फरक पर्दैन। तर उहाँले भनेको होइन, अनि यो गाडी लकडाउनले गर्दा गइरहेको छैन होइन, बसहरू केही पनि गइरहेको छैन, अनि उहाँलाई पठाउनै पर्ने भयो। र उहाँले अघि चाहिँ खर्च लाग्ने भन्नुभयो नि, त्यसमध्ये 15 देखि 20,000 रुपियाँ चाहिँ अब बुढालाई पठाउनै पर्नेछ होइन, उहाँले तिर्नुहुन्छ, बाँकी चाहिँ उहाँहरूले आफ्नो तरिकाले मिलाउनु।
10,000 मैले बेहोर्छु, 10,000 म बेहोर्छु।
10,000 उहाँले बेहोर्नुहुन्छ,
4-5 जना जाने एउटा प्लान थियो, तर उहाँहरूले पछि क्यान्सल गर्नुभयो होइन। सबैको तर्फबाट 5,000 5,000 जम्मा गरेर चाहिँ हामी यसरी जाउँ न त, यसरी पुऱ्याउँ भन्ने खालको कुरा गरिएको।
फोन गर्नु उहाँ गइकन नम्बर दिइकन।
हाम्रो थापालाई
एकचोटि ईशा गुरुङलाई धन्यवाद भन।
ईशा गुरुङलाई पनि धन्यवाद, ज्वाला सङ्ग्रौलालाई पनि विनय पन्तलाई पनि धन्यवाद छ, उहाँलाई लोक गुरुङलाई पनि
ज्वाला सङ्ग्रौलालाई धन्यवाद, विनय पन्तलाई धन्यवाद, लोक गुरुङलाई धन्यवाद, रिता सुनुवारलाई पनि धन्यवाद,
रिता सुनुवारलाई पनि धन्यवाद।
तमी सबैकन पनि धन्यवाद छ भन।
तपाईँ सबैकन पनि धन्यवाद छ। अनि हेमराज थापालाई मेरो तर्फबाट त धेरै धेरै धन्यवाद छ।
सम्झी आया नबिर्से आया घर गइकन।
चेतन बोहरा भाइ,
चेतन बोहरा क्या बोहरा, अर्को नाम यिनको नाम कह भने
कठै
चिकन बोहरा,
चिकन बोहरा, चेतन नै अर्को
चिकन बोहरा। एकचोटि डान्स हाने के भयो?
डान्स
दिदी सुन्नु न, 100 दिनभन्दा बढी समय तपाईँले घरमा जस्तै गरी उहाँलाई राख्नुभयो होइन, पालन पोषण गर्नुभयो, आज बिदा गर्दै हुनुहुन्छ, कतिको भावुक हुनुहुन्छ?
ल विनय दाइ दुःख कतिको लाग्यो?
घरमा गएपछि भावुक हुन्छ, यहाँ त भावुक
अब सुरुको टाइममा एउटा अपरिचित व्यक्ति मैले सहारा मात्रै दिएँ जस्तो लाग्थ्यो होइन। बस्दा बस्दै उहाँ एउटा हाम्रो आफ्नो फ्यामिली जस्तो, चाहिँ मलाई।
लाग्दै गएको थियो। अहिले आएर अब उहाँलाई सबैको सहयोग को कारणले गर्दा सबैको सहयोगबाट उहाँलाई घरसम्म पुर्याउने चाहिँ हामीले एकदम सफल भयौँ होइन। प्लस हामी आफै जाँदैछौँ। एउटा बिछोडिनुको आफ्नो ठाउँमा पीडा छ, तर खुसी चाहिँ मलाई कहाँ लागेको छ भने आज आएर एउटा सडकमा भौतारिएर हिँडेको मान्छे सबैको सहयोगले गर्दाखेरि यो हालतमा, यो अवस्थामा चाहिँ यति उच्च अवस्थामा आएर उहाँलाई घरसम्म पुर्याउन पाइन्छ भन्ने मैले सोचेको थिइनँ। तर आज आएर उहाँलाई यसरी घरसम्म सबैको सहयोगले घरसम्म यति हाँसी खुसीका साथ पुर्याउन पाउँदाखेरि म दुखी भन्दा पनि धेरै खुसी चाहिँ छु।
खुसी हुनुहुन्छ। त्यही भएर घरसम्म पुर्याउन जाँदै हुनुहुन्छ।
हजुर हजुर हजुर।
हस्, धन्यवाद।
हुन्छ।
तेरो रङ के हो?
सुन्नुहोस् है बाजे, रमाइलोको कुरा मात्रै होइन, छोरी चेलीलाई सम्मान गर्नु होला है।
रमाइलो त हो त, यो त छोरी सरगी पनि
नातिनी हो तपाईँको।
सबभन्दा ठुलो कुरो दाइ, मैले भोगेको जिन्दगी भएर त्यो रमाइलो आफ्नो ठाउँमा छ। उहाँले मेरो परिवार जस्तै लाग्यो भनेर भन्दाखेरि खाना चाहिँ परिवार भने के हो निस्किने कुरा होइन।
त्यस्तो कुरा परिवार भन्नु
रक्सी खाना छोड्नुहोस्, तपाईँलाई रक्सीले बोलाइरहेको छ।
त्यस्तो कुरा
एउटा बुढाको एउटा फोटो खिचिदिनु, हामी गयौँ। ल
जाने ल ल ल राम्रोसँग जाने।
ल कुन सिटमा बस्ने अब? अगाडि बस्ने कि पछाडि?
शुभयात्रा है,
उता छेउमा बस्नु ल।
ह्याप्पी जर्नी है।
अब ल सबैलाई बाई, अब एकचोटि
ल ह्याप्पी जर्नी ह्याप्पी जर्नी है।
सबैलाई बाई।
Bye bye. Bye bye. राम्रोसँग जानुहोस् है।
ल है।
रक्सी कम खानु पर्यो।
रक्सी नखानु होला है।
बड्डाउ बड्डाउ मलाई नबिर्सिया बड्डाउ। काठमाडौँको मायालाई गयो यिनीको रुइगिया
यहाँ सुन्नु त, रक्सी नखानु होला है।
ल
ल बस ल
ल ल नरुनु ल।
चढ्नुपर्छ
म सुन्ने
के भयो? काठमाडौँको माया लाग्यो हो बट्टा?
किन रोको?
नरुनु भने बट्टा।
किन रोको?
माया लाग्यो।
माया त लागि जान्छ नि त, के भएर
छोड्दैन अब राम्रोसँग जानुपर्छ।
राम्रोसित जानु होइन, रक्सी नखानु होला है।
ल ल ल हजुर।
सुन्नुभयो नि?
खाँदैन बट्टा मसँग हुन्छ।
ल बट्टा बाई बाई। ल
बाई बाई।
ल बट्टा बाई बाई गरिदिनु ल सबैलाई।
पुगेर फोन गर्नु है।
सबै सबै साथीहरूलाई बाई बाई भनिदिनु।
ल बट्टा, ओ बट्टा
बट्टा यता हेर।
रुने होइन, रुने होइन, बेहुली।
उता उता हेर।
अरे तमले त खुसी भएर
बेहुली अन्माएको जस्तो।
यता हेर बट्टा, उता हेर, उता हेर, यता हेर।
ल सर
बट्टा यता हेर।
ल बन्द गरिदिनु, बन्द गरिदिनु।
ल
ल
हाँस्ने सबैलाई बाई बाई।
यहाँको मान्छे कहाँ छन् बोलाउनु नि त निस्किनु।
ड्राइभर खै कता जाए? गुरुजीलाई नि बोलाइदिनु न, गुरुजीलाई बोलाइदिनु ल। गयो है।
पैसा अहिले 500 रुपियाँ।
ओ जिम्मा साउले हेरेको छ।
उहाँलाई चाहिँ हेमराज थापा।
ओ बटाउ मकन नबिर्सिया। यहाँ नम्बर छ मेरो, मकन फोन अरे ल्या घर गइकन।
उता आएमा त हजुर कन्याको
उहाँ चाहिँ अब अहिले हाँसिरहनु भएको थियो, चाहिँ भाग्दै हुनुभएको छ।
यो सडक यो हिजो लकडाउनमा जुन दुःख पाउनु भएको थियो नि, हो त्यही दुःखको प्रतिफल ढुक्कहरू हामीलाई नबिर्सिनुहोस्, जानुहोस् है।
बटाउ उहाँ भेट्ने
हस् हस्, पुऱ्याएर आउँछु, आउँछु है।
राम्रोसँग
आएर भेट्छ है तपाईँलाई, मेरो घर यही हो।
अब यहाँ चाहिँ हाम्रो हजुर हो गुरुजीलाई, हाम्रो यहाँ हाम्रो बड्डालाई लाने गुरुजी पनि आइपुग्नु भयो। ल उहाँलाई राम्रोसँग लैदिनु है त। ल उहाँ राम्रो छ, एकदम राम्रो छ। उहाँ गुरुजीले लाँदै हुनुहुन्छ है। ल उहाँ चाहिँ एकदम देश विदेशबाट मान्छेले एकदम मन पराउने मान्छे।
ल है त।
बट्टालाई एकचोटि अन्तिमचोटि हाँसिदिनु ल, काठमाडौँवासीलाई अन्तिमचोटि हाँसिदिनु ल, बाई बाई गरेर हाँसिदिनु ल।
ल हजुर बाई बाई।
ल खोइ त हाँसो।
ल सबैलाई बाई बाई छ।
ल है ल बाई है।
कृपया हाम्रो यस रन्जुला फिल्म्स युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र यसमा अपलोड गरिएका भिडियोहरूलाई सबैभन्दा पहिले हेर्नका लागि यस बेल बटनमा क्लिक गर्नुहोस्।